म यहाँबाट यस्तै 6:30 हुन लाग्यो, 6:25 भएछ। घरबाट निस्किँदैछु 6:25मा। अब उहाँ पुगेर बाटोको भिडियो ल्याउँछौँ, भोलि रमाइलो गरेको पनि भिडियो आउँछ है। हामी चाहिँ क्याम्पिङ हिँडेको हो वन भात खान, कामबाट भर्खर आएर हिँडेको। हामी तिनजना चाहिँ पछाडि छौँ, अझै एकजना साथी 11 बजी मात्रै आइपुग्नुहुन्छ है। 1 आवरको ड्राइभ छ, गइन्छ, केही छैन। अब हाइवे पस्न आँटेको। आज क्याम्पिङ छ हाम्रो चाहिँ। यो दिन छोटो छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ रात छिटो पर्छ। अब हाइवेमा जान आँट्यौँ है हामी। या हाइवे
हजुर।
अब 110 को स्पिड।
दाजु।
खाने चलन उहिले भुटानदेखिको हो है। हामी चाहिँ फेरि भोटाङै छाप्रे पऱ्यौँ है, छाप्रे। एउटा भाइले छाप्रे नाम राखिदिएका छन् हामीलाई हो। अँध्यारो अवस्था यस्तो छ है।
हजुरलाई स्वागत छ।
लाइफ हुँदैछ।
आम्मामामा,
यहाँभित्र को ल्याएको छैन नि भित्र
आमा, पुरै आज त मेडल जसको लगाएर आउनु भएको छ त फेरि पुरै आज केटीहरूको सपोर्ट हो दाजु त।
हो।
ए राजु दाई पुरै ल यस्तो छ है यहाँ चाहिँ होइन।
कसलाई हौ? होइन होला।
क्याम्पिङ आए पनि होइन लाइभ भएर केही हुँदैन। यता टोपी यहाँ छ, यता लाइभ हेर्दैछौँ
यो किन ल्याउन लगाएको है, कहाँ राख्ने?
भाइहरूले खानापिना बनाउनु भएको रहेछ है। अब यी यस्तो छ है अस्ट्रेलियाको बसाइ, पिकनिक खुवाइ यस्तो छ।
बसाइ होइन।
लिनु लिनु लिनु।
दाजु के यो माछा हो?
यो माछा हो, यो खोर्सानी कसले लायो?
खोर्सानी मैले?
तपाईँले ठिक छ, उनीहरू जानु हो।
आहा, दाजु यहाँ हुनुहुन्छ,
हजुर नमस्ते। ल
दाजु ऊ सप्तकोशी चाहिँ उहाँ भाँडाभित्र छ।
सप्तकोशी यहाँ रहेछ।
सप्तकोशी एकदम बबाल छ। यो कागतीको अचार नखाउँ?
कागतीको नखाउँ दाजु। कान्छा भाइ यता।
हेलो, कागती खाने कान्छो
अरू चाहिँ किङ्सको किन्छु, हेरिरहेको छु सस्तोमा आयो।
दुईतिर
म रिसाउँदिनँ, आनन्दले खाँदै आयो तपाईँहरू भन्छु त्यतिखेर। तपाईँहरू काम थाल्नु नि, म यता जान्छु अनि तर गम्माको झर्दैन।
त्यही पोल्दै ल्याउँदै दिने, हामी तास खेल्नु आउने। हो ए राम्रो आएको त्यस्तै हुन्छ, नराम्रो आएको चोखो हुन्छ। ल उता कान्छोतिर नि लगाइदिनु, उतातिर
यहाँ छ हाम्रो किचन है। टेन्ट यहाँ छ माथि सुत्ने। कतिवटा टेन्ट छ हाम्रो आज?
एउटा दुईवटा मामा पाँचवटा छ।
यो सेतो कसको हो सानो?
खोइ गीत त छैन त हौ। भक्ति मामा
यो एउटा यो अधिकारी हाउस हो,
अधिकारी निवास।
यो अधिकारी निवास अरे हो। दैलो बन्द छ, मान्छे घरमा कोही छैनन् कि क्या हो?
पर त फुएल गए छैन आज।
यो फुएल निवास रहेछ, यो आचार्य निवास रहेछ हो। हौ आचार्य निवास त ठुलो पो रहेछ त हौ, धनीमानीमा पर्नु हुँदो रहेछ। अँ धनीमानी हुँदो रहेछ। उहाँको 3 तले कति धुरे रहेछ हौ? 1 धुरे 2 3 धुरे रहेछ नि त अनि। हट्टेरिका हो।
परतिर झन् उहाँ हाम्रो
यता कुइकेल हाउस रहेछ।
राजाको राजा
आमामामामामा लु हेर्नुहोस्, यता यो ढुङ्गेल हाउस। ओ सबैभन्दा सानो ढुङ्गेल हाउस रहेछ यो, सबैभन्दा सानो चाहिँ ढुङ्गेल हाउस रहेछ है।
आज कान्छो चाहिँ ससुराली बस्छ अरे है।
गाडी यतै उन्तिर राखेको रहेछौँ हामीले। वरिपरि मान्छे हामी धेरै छौँ। हाम्रै गाडी भएछ होला, 6-7वटा त हुनै पर्यो। अझै एउटा आउनु बाँकी छ गाडी, गोपाल भाइ आइपुग्नु भएको छैन। ओए बवाल, भोलि दिउँसोको आउँछ भिडियो, हत रातिको धेर हुन्छ। भाइ भर्खर आइपुग्नु भयो। टाइम कति भयो अहिले?
टाइम त 11:30।
अघि तिमीले के खायो होला, अहिले के खायो, के चाहियो भन्छौ?
बनाएन पनि भएन।
होइन, हामीले यही खायौँ। बरु पिज्जा खोर्सानी दिन सक्छु आज यहाँ।
टाइम कति भयो भाइ? कस्तो छ खाना, ठिक छ नि?
एकदम बबाल छ।
हामी चाहिँ पकाउने बेला आइपुगेन, दाजुहरूले भाइहरूले पकाउनु भएर खान पाइयो मिठो होइन।
सिधै माथि हाल्नु।
दोबार दिउँ, दोबार दिउँ।
उता दोबारमा त केही भएको छैन, केही भएको छैन।
यो लाइटै भएन के सबै त्यहाँ उभिएपछि कहाँबाट दिन्छ?
लाइट छ है, त्यो लाइटलाई कम्प्लेन नगर्नु। ठिकै ह्याप्पी छ भाइ। यस।
अहिले चाहिँ गुड मर्निङ है। बेलुकाको हालत त्यस्तो थियो, अहिले बिहान यस्तो छ है।
ए ल ठिक छ भाइ,
साथीहरू सुतिरहनु भएको छ।
म क्याम्पमा हो नि त भाइ। हजुर।
अब ब्रेकफास्ट डिस्टर्ब भयो है, बस्न पनि गाह्रो छ हौ सिल्टा गाडीमा।
होइन, त्यो मेरो ठाउँ है। यहाँ ल है ल खोइ हौ, गीत बजाउनु हौ।
अब खोइ डेक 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 जोइ
खोइ
ल बिरुवा
खै मेरो
नबजाउनु भनेर कसले
मेरो
साह्रै ठुलो साउन्ड गर्नुभयो नि त। अनि
अलिअलि हाल्छु।
आम्मामा, उठ्नै गाह्रो यार, ओह्रालो छ नि त।
ओए ज्याकेट कसको यो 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 अनि
जहिले जोडेपछि फेरि हाम्रो काम छैन नि त अब।
खै सामान सबै। ओए खाने मामु यो म बसेर बसिहाल न हो, यो म बसेर बसिहाल। अन्डा छ यो छ।
चाउमिन हाल्ने होइन भाइ, हालिहाल। भाइ, चाउमिन हालिहाल।
ल्याएर आइहाल
पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, बादलको तालैमा नाचौँ आज छम छम। है भाइले यस्तो गीत सुन्दो रहेछ है राजु दाइ।
छ यस्तो गीतहरू सबै काका छ काका।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै।
जुनी बाँचिन्छ लै जुनी जुनी बाँचिन्छ लै।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै, केही मिठो सम्झनाले।
आगो एकदम बलिरहेको छ एकदम। लु हेर्नु कति कति बिजी छ यो क्याम्प एरिया। ल ओ my God.
गाह्रो भयो।
अझै छ अलि खानु पऱ्यो उता पनि
आमामामा भयो पछि
थपै गोपाल
ल म ताली बजाउँछु।
अन्डा खाइदिनु त एउटा धेर छ ज्वाइँलाई भनेर घर ज्वाइँहरू खानु
औ बियर खायो भन्छ होला है। कोक हो नि यो चाहिँ, कोक कोक, यो कोक है, कोक हो।
यहाँ हेरिदिनु होला हजुरहरूले। लाइभ कि भिडियो हो?
अब चाहिँ भइरहेछ। आफूले नाचेको भोलि चाहिँ आफै हेर्नु है कस्तो नाच्छ हेर्नु भनेर।
अमित दादा पनि नाच्थ्यो कि मैले ल्याइनँ नि त। अमित दादा थाहा थियो नि भाइलाई नि। यताबाट हेर्ने, यताबाट यताबाट यता नाच्नु न। यसरी भाइ, यसरी। ल भाइ र म ह्यान्डसेक गर्नु न तपाईँ।
सबै नाचेसम्म हिँड हिँड हिँड, नाच्दा हिँडिहाल।
चाउचाउले थिचेछ क्या हो।
एक राउन्ड त घुम्नै पर्छ, हिँडिहाल। यहाँ घुमाउनै पर्छ, यहाँ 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 हो यहाँ।
यसले एउटा मेरो त
तातो खोलामा पर्ला है फेरि।
को राम्रो नाच्छ पहिला बाँध्ने हो।
त्यो त खाइसक्नु मेरो भिडियोमा आइहाल्यो नि त।
म अफ गरिदिन्छु। हाम्रो चाहिँ यो क्याम्पिङ बसाइ छ आज शनिबारको दिन, एकदम रमाइलो भइरहेछ।
अझै गाडी खानु पऱ्यो, ऊ धप्नु नि अझै।
आमामामा भयो म चाहिँ।
थपा
ल म ताली बजाउँछु।
अन्डा खाइदिनु त एउटा धेर छ। ऊ ज्वाइँलाई भनेर घर ज्वाइँहरू खानु
ढोकी पो हाल्थ्यौ मादल त मर्नै। खोइ सरजी मादल ल्याउँछु भनेको खोइ सम्धि मादल। अब टैँ साथले हेर्नुहोस् है, अब दिउँसोको भ्यू
तर हल्का नसा लाग्छ र त्यो सिसाले
वरिपरि डाँडा छ, बिचमा छ यो सबै हाम्रो गाडीहरू हो परसम्मै,
त्यति भनेको होइन छ्यासै एउटा खोजियो
पारिपारि पनि छन् हौ मान्छेहरू। हेर्नु न कति आएका छन्। अहिले अलिक खाली भयो, अब भरे कति आउँछन् आउँछन् यहाँनिर।
क्वारेन्टाइन कोरोना
टाइम पास यस्तै छ। हजारे कोटपिस तिनपत्ती के के खेल्छन्, फ्लास पनि साथीहरूले खेल्दैछन् हो।
खेल्नेले खेल लु हजारेमा बसौँ त लु एकछिन।
ल
ल ल ल यहाँ ल्याउ ल्याउ ल्याउ।
5 रुपियाँ ल्याउनु।
5 रुपियाँ दिइहाल्छु नि।
ल अब एक वर्ष है लास्ट भयो।
लु
त्यो काप निकाल्नु यहाँ धुवाले हल्ला नै भएन।
आगो तल तल बालौँ, माथि नबालौँ। यो छिट्नु नि यसो गरेर।
त्यही भनेको कहिले फर्काएर बसेको यसलाई यो नहुँदा
फर्काउँदै रहेछ।
नानी पिरो लाग्यो, पिरो भयो।
नि
ए
अरूलाई चाहिँ भने भयो, अरूले खान्छ नै झुकेर। यो नहुँदा नि त्यो गोप्रोको नि मोबाइल एप हुन्छ।
अरूले झुकेर खोर्सानी खान्छ नि।
गाह्रो भयो, झट्यौ।
अझै गाडी खानु पऱ्यो, ऊ धप्नु नि अझै।
आमामामा भयो म चाहिँ।
थपा
ल म ताली बजाउँछु।
अन्डा खाइदिनु त एउटा धेर छ। ऊ ज्वाइँलाई भनेर घर ज्वाइँहरू खानु।
ढोकी पो हाल्थ्यौ मादल त मर्नै। खोइ सरजी मादल ल्याउँछु भनेको खोइ सम्धि मादल खोइ।
बताउनु है।
औ बियर खायो भन्छ होला है, कोक हो नि यो चाहिँ, कोक कोक यो कोक है, कोक हो।
यहाँ हेरिदिनु होला हजुरहरूले।
साइला भाइ र खगन भाइ उहाँ यहाँनिर। ए भाइ के पाक्दैछ?
यहाँ दाइ हालेर जाइ फेरि यता चाहिँ अब पुरै यो पुरै यहाँ लसुन ससुन होइन, अदुवा सदुवा टाक्का टुक्का भएको छ यहाँ सालदाइले गरेको सबै। बिग क्रेडिट टु साल दाजु होइन। यहाँ खतरा हुँदैछ है।
त्यस्तो त भयो, धेरै भयो होला।
ल ल ल ल साइली भइगयो नि यति भए त।
अब आज हाम्रो अन्तिम दिन, हामी अब बेलुका 3 बजीदेखि यहाँबाट बिदा हुन्छौँ।
एकदम रमाइलो भयो।
3, 4, 5 सम्ममा चाहिँ सकिन्छौँ होला साथीभाइहरू है। राम्रो भयो, रमाइलो भयो, एकदम गुड छ, गुड छ।
अमित दादा पनि नाच्थ्यो कि मैले ल्याइनँ नि त। अमित दादा थाहा छ नि भाइलाई। यताबाट हेर्ने, यताबाट यताबाट यता नाच्नु
एकछिन सबै नाचेसम्म हिँड हिँड नाच्दा हिँडिहाल।
चाउचाउले थिचेछ क्या हो,
एक राउन्ड त घुम्नै पर्छ, हिँडिहाल। यहाँ घुमाउनै पर्छ, यहाँ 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 हो यहाँ।
यसले एउटा मेरो त
तातो खोलामा पर्ला है फेरि।
को राम्रो नाच्छ पैसा बाँड्ने हो।
त्यो त खाइसक्नु छैन, भिडियोमा आइहाल्यो नि त।
म अफ गरिदिन्छु। हाम्रो चाहिँ यो क्याम्पिङ बसाइ छ आज शनिबारको दिन, एकदम रमाइलो भइरहेछ।
दिनेश खाँदैन।
औ पर टेन्ट उठाउनु जान्छु, मेरो सिङ्गल टेन्ट छ, बाहिर कभर निकालेँ, घाममा लगेर एकछिन राखेँ। अब भनेको म गएँ, यो चाहिँ मेरो गाडी पऱ्यो, यो सेतो चाहिँ।
बेलुका हो कि दाजु?
अब टैँ गएर यहाँ टेन्ट उठाइन्छ। यो टेन्ट उठाएर यो सानो पोको पार्नुपर्छ यहाँ अहिले है।
अहिले खानु पाइँदैन
होइन, त्यो खाने पानी हुन्छ कि जर्किनको त्यो खानु न, जर्किन माथि छ अर्को गाडीबाट जर्किनै निस्किएको छ।
भनिदिउँ न, अल्छी नगरी भाइ पानी झिका त्यहाँ त्यहाँ छ त यहाँ जर्किनमा कहाँनिर ओ माथि पुगेको छ।
ओ यहाँ माथि माथि।
मलको गाडी पनि छ, केदार भाइको पनि छ, निकालौँ। अल्छी नगरी ठ्याक्क ठ्याक्क पारिहालौँ त। केदार भाइ मारिहाल्छ र देख्यो गाठाले छुन्छ भन्छ नि, चार चारवटा धान यार त मलाई
लामो भयो दाजु,
खाना पुरा
लामो भयो त।
बियरसँग त चुरोट खानु कस्तो आनन्द
मेरो त अझै रहेछ नि त काम।
के रहेछ कुटुम दाजु, ए ठोक्ने हो आज त्यसलाई।
दराम दराम
दरेम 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 दरेम। अरे गीत अब बजाउँ ऊ राजु दाईकोमा छ,
ओहो, अब बजाउँ गीत केही हुँदैन, सबै हिँडिसक्यो डरले।
बजाउँ। यो चाइनिजले पनि गयो कि जान्छु, अब बजाउँ आज है।
डरका छेउ छेउ छन्। अनि
बोली सक्नै छैन यहाँ त।
ए दाजुको र मेरो त इतिहास छ नि हो, ज्ञानेन्द्र दाईको र मेरो त। त्यहाँ त्यतिखेर चाहिँ यसरी क्याम्पिङ जानेको भए दाजु,
क्याम्पिङ जानै थियो नि पछि पछि त हामी त पछि पछि त हामी लास्टै गयौँ।
पछि त पहिला कुरा गर्दैछु म।
यहाँदेखि कहाँसम्म पुग्यो ताजमहल, कहाँदेखि पुग्यौँ भन न।
म स्ट्यान्डले गएँ अनि
ब्रोनी आइल्यान्ड काटेर नै पल्ला छेउको के दाजु, त्यो हामी गएको जग्गा के ठाउँ अरे?
ब्रुनी आइल्यान्डमै ए बियर फायर।
बे फायर।
ए तपाईँको खुट्टा टेक्नुहुन्छ उयो उता समुद्रहरू
एकचोटि सेटअप गर्दा खर्च हो होइन, 1-2 हजार भने जस्तो हुन्छ, तर लङ रनलाई हेर्ने भयो
समुद्र वरिपरि छ, बिचमा जग्गा छ क्या।
यो चाहिँ
त्यो एकोमोडेसन त भोलिको
यस्तो दामी जग्गा छ।
यो घर लगेर के गरिन्छ भने
हुन्छ नि त, भन्ने कुराहरू हुन्छ नि, त्यो फेरि गर्नु पाइन्छ कि।
ए मजाले कहाँ गएर गरिन्छ भने
खानुभयो बिहान
दाजु भएको छैन
घरमै हो, यो घरमै भइरहेछ।
बसेको
खोइ।
लिनु भन्नुहोस्
ए टच पो गर्नुपर्छ। ए हो रहेछ। ल एकदम रमाइलो गऱ्यो यार आज।
एकचोटिको लगानी
हाम्रो 2 दिने क्याम्पिङ यहीँ अन्त्य हुन्छ आज।
म त त्यही भएर क्याम्पिङ चाहिँ सिकाउने पनि हो, गर्ने हो कि। हिजो बेलुकाले हात कामेको छैन।
Thank you दाईहरू।
झिँगटी चाहिँ भन्दैछ, अब त्यो कतिको ठुलो आउँछ झिँगटी।
कमाउँछु भन्छ च्याप्टिन सम्पत्ति, भाग्यमै भए कमाउँछु भन्छ च्याप्टिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, नसक्नेसँग जानु कि नजानु,
कट्टै नखाऊ।
धान छुट्यो रातले फकाउँछ कापले जानु
कि नजानु, फकाउँछ कापले जानु कि नजानु।
रहर पुगेन केदार भाइ, रहर पुगेन।
मेरोबाट त होइन है।
क्या उम्लिँदैछ
लाग्यो अब क्याम्पिङ।
अब अर्को पालिको क्याम्पिङ कहाँ हुन्छ, डेस्टिनेसन कहाँ हुन्छ त्यो चाहिँ थाहा छैन।
नि?
अर्को भिडियो क्याम्पिङको चाहिँ आउन बाँकी छ, अरू भिडियो त हाल्दै गर्नुपर्छ होइन। ल अब हिँड्नलाई हामी रेडी।
टोला जानुभएको छ नि त, पर्खिनु पऱ्यो नि एकछिन।
ल ठिक छ, गाडी यहीँ छन् हाम्रा जति चाहिँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा गाडी रहेछ
पाँचवटा, छवटा, सातवटा, सातवटा, छवटा।
है ल, कतै ड्राइभरले बोल्ने भन्दै नि खलासीले बोल्ने, ड्राइभरतिर परेन भित्र। डे थ्रीको क्याम्पिङ सकेर घरतिर लाग्यो।
ठिक छ।
एकदम दामी भयो।
रात झकमक्कै पस्ने रहेछ।
होइन, कस्तो दामी रहेछ। हिजो राति आएर देखिएन नि त केही पनि।
5 बजी पुगिन्छ घरमा,
अझै ढिलो पुगिन्छ
किन भन्नु न,
5:32मा मात्रै पुग्ने छ नि बज्ने पर पुगिसक्यो।
उहाँहरू त जानुभयो। देखिन है।
यति कन्फ्युज भएको रहेछौँ नि हामी त हिजो।
यो तल के हो, ड्याम जस्तो ठुलो।
हिजो हामीहरूले माथिबाट देखेको ड्याम
Take a slight left turn onto Vincent Highway.
हो, यहीँ हो नि Confuse भएको।
अलिकति अगाडि गएर फर्केर आयो। यता कहाँ पुगिन्छ थाहा छैन।
In 9.5 kilometers at the roundabout, take the third exit onto Raglan Street.
यहीँ भित्र त हो नि।
फुत्तै आएछ क्या गाडी अहिले, थाहा छ? फुत्तै एउटा गाडी निक्लेछ, फोर व्हिल गाडी।
ए
गाई बस्तु। हाम्रो त जानुपर्ने गन्तव्य टाढै छ, स्लो गर्नु नमिल्ने हो।
In 1 kilometer at the roundabout, take the third exit onto Raglan Street.
के हो थर्ड एक्जिट र फोर्थ एक्जिट के हो? त्यहाँ छ हाम्रो बगालु, त्यही हो बगाल।
पर्खेका हो कि उता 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 थर्ड एक्जिट म बजार लाग्छ नि।
यता यता, यस राउन्ड एबाउट। सानो सानो गाउँले बजार रहेछ हौ बा यहाँ त। सिद्धिको टाउन सेन्टर।
सेन्टर बालाराट भन्छ के हो
In 1.2 kilometers at the roundabout,
यसलाई
बालाराट
take the first exit.
पनि बालाराटै भन्दो रहेछ क्या त्यसो भने नि।
होला।
घामतिर पहेँला भए गाउँघरतिर अब आगो बाल्न थाले बेलुकाको लागि, घर तताउनको लागि। ओइ 60-50को स्पिडमा कहाँ म फेरि।
ट्रेड राइट पनि रहेछ त ट्रेन।
In 800 meters at the roundabout, take the first exit onto Vincent Street.
PP
Okay ठिकै ठिकै रहेछ गाउँ साउँ,
निकै ठुलै सहर रहेछ।
डाँडामा रहेछ होइन।
झन् लन्चेस्टनका घर जस्ता क्या यी चाहिँ। पहिलाको स्टाइलको यस्तै रहेछ गाई घर।
At the roundabout, take the first exit onto Vincent Street.
Chinese नपुगेको ठाउँ त यहाँ पनि चाइनिज।
यहाँबाट लेफ्ट
यता है यता उयो घर पो त्यो हेपन स्प्रिङ बालाराट त्यता रहेछ, बालम पनि त्यतै रहेछ। बुस फायर प्रेसर यही सेन्टर
बजार। जानुहोस् जानुहोस्, मान्छेलाई प्राथमिकता दिनु पर्यो हामीले।
गाडीलाई दिँदैनन् यो विदेशी मुलुकमा, पहिला मान्छेलाई साइकललाई दिनु पऱ्यो र मात्रै हाम्रो टर्न आउँछ।
At the roundabout, take the second exit.
Okay, सबै घरहरू लन्सेस्टनकै जस्तो नि, अन्त डाँडा काँडा ओह्रालो उकालो।
For about 30 kilometers, continue straight.
Okay,
30 kilometre हिँड्नु, त्यो उभिएकाले बसेकाले हिँडेकाले खुट्टा दुखेर।
रमाइलो भयो जे होस्।
भक्ति मामा मात्रै छन्, अरू त साइन
छन् अगाडि आइपुग्यौँ है, अब जाँदैछौँ। जङ्गलको बाटो छ यहाँ चाहिँ। सबैभन्दा ठुलो कुरो गाडी कुदाउँदा काङ्गारूको डर हुन्छ क्या, सानो सानो काङ्गारू हुँदैन, प्लुट फुट बाटोमा आउँछ कि एकै तालमा बाटो नाङ्ने हुन्छ। गाडी भेट्यो भने त्यो पनि गयो, गाडी पनि कचाकुचुक। भिडियो छ,
स्प्रे हान्दै बस्दै।
ओभरटेकिङ लेन आउनुहुन्छ नि म साँच्ची होला, अर्को पस्यो हो। You turn left, turn left. ल अब गइयो हाइवे।
मेलबर्न भन अब तपाईँ
ए अब त डबल लाइन छ, गइहालिन्छ नि जितेर। को पर्खेर बस्छ अब।
भक्तिमामा कहिले पशु भइरहेको
कहिले पशु भयो
For about 29 kilometers,
highway भेटेपछि त आम्मामा 120मा हानेको छु मैले फेरि, मरे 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 मरे।
यहीँ रहेछ क्या। ए बेलुकाको म्याकडोनल्ड यो रहेछ, केएफसी र म्याकडोनल्ड। त्यो म्याकडोनल्डबाट पनि निकै माथिबाट पसेको थियो हामीलाई त। अहिले त नजिकै आयो, उता सस्तो रहेछ क्या त्यहाँ। भक्तिमाको
हो ठुला ठुला जितेर गएको।
केदार छैन,
केदार भाइ अगाडि नै जानुभयो होला। बाटो त यस्तो पो छ है हजुर,
हालिदिउँ यहाँबाट।
यहाँबाट होइन
ए 7.9 म त
यो बाँचमासको ब्रिज। ल यो भिडियो चाहिँ अब मैले राखेको अवस्था छ है, म यहाँबाट उता भिडियो गर्दिनँ, अँध्यारो पनि हुन्छ घरमा पुग्दाखेरि।
in 2 kilometers, take